एउटा सामान्य परिवार पाल्नको लागि काठमाडौँको गल्ली गल्लीमा हरेक मेहनत गर्दै गरेका तिमीहरू जेन्जीहरूका दाईहरूको जिन्दगी हेर यहाँ। देख्यौ, यो बाटोमा, यो बालकुमारी एरिया हो, यो बाटोमा ठ्याक्कै म भारी बोकेर दुई पाङ्ग्रे सवारी साधनमा हिँडिरहेको बेला ठ्याक्कै बिच बाटोमा मेरो पेट्रोल सकिन्छ। पेट्रोल सकिएपछि ठ्याक्कै त्यसको पारिपट्टि पेट्रोल पम्प छ। ल हेर, यो देखिरहेछौ है तिमीहरूले पनि, यो पेट्रोल पम्प छ। तिमीहरूलाई मैले देखाउनकै लागि भए पनि यो भिडियो बनाएको। पेट्रोल पम्प छ, त्यो पेट्रोल पम्पमा म बोतल लिएर गएँ। यो पेट्रोल पम्पमा म बोतल लिएर गएँ र त्यहाँ मैले भने कि हेर्नुहोस् न, ऊ त्यहाँ मेरो ऊ पारिपट्टि, यहाँ हेर्नुहोस् त, ऊ देखिरहनु भएको छ तपाईँले, ऊ त्यहाँ पारिपट्टि चाहिँ मेरो स्कुटी हो। त्यसमा मैले एक ड्रम्स त्यहाँ सामान बोकेको छु। अब त्यसलाई मैले घुमाएर घिसारेर यहाँ ल्याउन सक्दिनँ, त्यो एकदम ओजनवाला ड्रम छ होइन, 40-50 लिटर छ त्यसमा होइन, 40-50 किलोको ड्रम छ त्यहाँ, लोड बढी छ, त्यसलाई म घिसार्न सक्दिनँ। यहाँबाट त्यहाँ तपाईँले देखिरहनु भएको छ, तपाईँले मलाई बोतलमा तपाईँले जति दिन मिल्छ त्यति पेट्रोल दिनुहोस्। ल 100 रुपियाँको भन्दा माथि त अट्दैन होला यसमा, 100 रुपियाँको पेट्रोल दिनुहोस्। म यहाँबाट लगेर तपाईँकै आँखा अगाडि पेट्रोल हाल्छु र त्यो स्कुटीलाई, त्यो साधनलाई स्टार्ट गरेर म गन्तव्यमा त्यो सामान पुर्याएर आउँछु। अनि यहाँ आइपुगिसकेपछि फेरि म फुल ट्याङ्की पेट्रोल भर्छु भनेर अनुरोध गरेँ, बिन्ती गरेँ, अह सुनेन क्या यो मान्छेले। जेन्जी सरकारले यस्तो आदेश दिएको छ, हुँदैन, तैँले कहाँ लगेर आगो लगाउँछस्, यस्तो भन्ने हो यार मान्छेलाई होइन। कहाँ कसरी चाहिँ कहाँ न्याय भएको छ कि छैन, अन्याय छ कि छैन, त्यो समस्या कसरी हल गर्न सकिन्छ, त्यो परिस्थिति कस्तो छ भनेर चाहिँ किन मान्छेले बुझ्दैन क्या। ओहो, जेन्जी सरकारलाई म यही अनुरोध गर्न चाहन्छु, यो नेपाल भन्ने देशमा यी भ्रष्ट नेताहरूले गर्दा बाटोघाटोको सुविधा पनि खासै राम्रो छैन। अनि यी बाटोघाटोमा अनि यहाँ साधन, यही बाटोले गर्दा साधन पनि टिक्न सक्दैनन्। कुन बेला फुल ट्याङ्की पेट्रोल कहाँ पुगेर सकिन्छ थाहा नै हुन्न। कुनै पनि साधनको माइलेज दिने ऊ नै छैन नेपालमा, यो नियम कानुनै छैन, जसलाई जे गर्दा पनि भइगयो होइन। अनि हामी चाहिँ के दुःख पाउने, गरिब जनता दिनभरि मेहनत गरेर परिवार पाल्ने मान्छे, जिम्मेवार व्यक्तिहरूलाई तिमीहरूले यसरी तनाव दिने, अब टिक्छौ तिमीहरू? हेर जेन्जी भाइ बहिना हो, तिमीहरूको आन्दोलन हाइज्याक भयो, तर तिमीहरू किन मौन छौ? प्रश्न मेरो यो हो।